कुच्चो आयो,
ल ल ल, एउटा कुच्चो दिनु नि त अब।
ल हाम्रो यता दाइलाई पनि दिनु एउटा,
एउटा लिइदिनु अब।
ल उहाँले ल्याइदिनु।
कुच्चो आयो।
बुढो मान्छेले बोक्नु।
माया लाग्यो मलाई त साह्रै। 82 वर्षको बाले यस्तो कुच्चो बोकेर होइन दाइ? कुच्चो फेरि कति राम्रो छ क्या। एउटा त मन लाग्छ।
एउटा बच्चा छ पेटा, त्यो पनि बोकिरहेको छ। दुईटा छ मेरोमा, बोकिरहेको छ, परेली बोकेको छु। कुचो 100 रुपियाँ गोटा हो। अब धेरै दिन 80मा दिने, 150को दुईवटा पनि दिने, होलसेल 150को दुईवटा, खुजुरो 100।
वृद्ध बुवा उमेरले 82 वर्ष हुनुभएको छ, देशको एकदमै चिन्ता छ तपाईँलाई होइन? तपाईँसँग कुरा पनि गऱ्यौँ हामीले, देशको एकदमै चिन्तामा हुनुहुन्छ तपाईँ। यसरी पुराना नेताहरू पुराना राजनीतिक दलबाट चाहिँ केही पनि भएन भन्ने कुरा पनि गर्नुभयो होइन? अब तपाईँ हेटौडाबाट कुच्चो बेच्नको लागि 82 वर्षको उमेरमा उहाँको दुःख हेर्नुहोस् दर्शकवृन्द, यसरी दुःख गरेर आफ्नो चाहिँ पेट पालिराख्नु भएको छ, परिवारलाई पालिराख्नु भएको छ, श्रीमती बिरामी हुनुहुन्छ लामो समयदेखि भन्नुभएको छ।
राजाले बनाएको 212वटा कारखाना बन्द
तपाईँ पनि राजाबादी नै रहेछ।
हो त।
म त ठाउँ नपाएर अलि रवि हल्लाएको, के गर्नु, रविलाई उठ्नै दिएन। अब यो म 84 त कहिल्यै ताक्दै ताक्दैन, 84 ठाउँमा 84सम्म पुग्नै सक्दैन, पुग्नै सक्दै सक्दैन।
साउन्ड आएन नि, यहाँसम्म आयो, यहाँबाट आएन चाहिँ।
ल हेर्नु होला।
यहाँबाट मैले के गरेको छु, निकालेको छु कि बन्द गरेको छु, साउन्ड बन्द गरेको छु। ल
होइन, यिनीहरू जहिलेदेखि चुनाव सिद्धियो उसको खुट्टा तानेर ऊ सरकार बन्ने ऊ सरकार बन्ने गर्दा दिगदार पारिसके नेपाली जनतालाई। कोही नेपालमा छैन, वृद्धाश्रम भइसक्यो। यिनीहरू एउटा थियो चाहिँ नि सानो काम, एउटा केबुल कारको मुद्दाले चाहिँ त्यहाँ कमसेकम 7 दिनमा त जसरी गर्नुपर्ने सरकार उद्घाटन गर्दै हिँड्छ नेताहरू, उहाँ मान्छे मरिरहेछ। एउटा विवाहको काण्डमा एउटा जिल्लाको पुलिसले सकेन, गाडी नै जल्यो, अर्को जिल्लाबाट 50 जना ल्याएर शान्ति गर्यो। अब विभिन्न कुराहरू अब हेर्नुहोस्, भ्रष्टाचारदेखि लिएर गएर यी गिरिबन्धुदेखि लिएर गएर अब यो लोकतन्त्रमा बोल्न पाउने रे भनेर कम्पनीमा पैसा राखेको छ भन्यो दुर्गा प्रसादले भनेर लहर थुनिदिए, हो कि होइन भनेर चाहिँ के हुन्छ भने कार्यकारी प्रधानमन्त्री राजा ठाउँमा हुन्छ। त्यो खड्ग ओलीले राखेन भने अर्को खड्ग ओलीले कसले राख्यो, हाम्रो नेपाली पैसा कसले लग्यो भनेर खोज्नु पर्ने जिम्मेवारीमा उल्टै थुन्ने, उल्टै मुख थुनेर लगेर जेल हाल्ने, गोली छोक्ने, विभिन्न भएर निराश भएर नेपालको एकदम माया नै छैन। अहिले यो अधिकृत भन्छ के भन्छ, काठमाडौँमा बालेन शाहले एउटा अधिकृत पठाइदे भनिरहेछ, पठाउँदै पठाउँदैन, त्यस्ता 50 ठाउँमा पठाएको छैन, 3-3 महिना तलब खानु भएको छैन यो कुचो लाउनेले, झाडु बहादुर गर्नेले। यो सरकारको एक क्षण पनि सत्ता चलाएको ढङ्ग छैन। नसकेपछि चटक्क छोडिदियो, अर्काले गर्छ नि। एकदम चाहिँ देशमा निराश भएर गरिबीहरू सबै जनता गरिब भए, सबै विदेश गएका छन्, विदेशी आयो, वृद्ध आश्रम भइसक्यो, धेरै दुःख लाग्दो भएर अस्ति राजाले बोलेको कुरो अलिकति चाहिँ के आश पलाउँछ कि भने यिनीहरूले के पलाउन दिन्छन्। अब यिनीहरू पार्टी पार्टीले आउन दिँदैनन्, नदिएपछि के हुन्छ, अहिले तैँले खाइस्, मैले खाएँ, उसले खाएँ, राजा अब यो सबै माफी देऊ, हामी देश चलाउँछौँ, तिमी आएर संवैधानिक राजा बस भन्नु हुँदैन। भोलि यो आन्दोलन अनिवार्य हुन्छ। यो राजावादीहरूको भएपछि यिनीहरूले जल राजा आउनु दिएनन् भने सैनिकले लिन्छ, यिनीहरू सबै खोरमा जाने हो। राजासित गएर माफी माग्नु हुँदैन, राजासित माफी माग्ने जति खाइयो सबैले भुँडी फुटाइयो। अब यस्तो नगरौँ राजा, तिमी आएर संवैधानिक बस्देऊ, हामी सरकार चलाउँछौँ भन्दा राम्रो हुने। म त अब 82 वर्षको मान्छे, मलाई किन चाहियो? अब आउने पिँढीहरूले नेपाल भन्न पाउन् भन्ने आशा हो। आजलाई यति, धन्यवाद। कृष्णप्रसाद दाहाल,
वान।
म हेटौँडा 11 नम्बर बस्छु, नवलपुरमा। बुढी बिमारी छ किडनीको 8 वर्षदेखि, त्यो डायलिसिस गर्न यसो सानोतिनो व्यापार कुचो सुचो बोकेर आइरहेको छु। 5 दिन कमाउँछु, 2 दिन बुढीलाई डायलिसिस गर्छु 7 दिनमा। यस्तै दुःख सुख गरेर यो दुःख सुखलाई म केही मतलब गर्दिनँ। एउटा व्यवस्था केही भएन, सबै भद्रगोल भयो नेपालमा। नेपाली भन्न पनि पछि पाइँदैन कि नेपाल भन्न भन्ने चाहिँ धेरै तराई लागेर म अलिअलि यो कुचो बेच्दै बेच्दै पनि राजनीतिको अलि शब्द निकालिरहेको छु। नेताहरूलाई चेतावनी हो यो चाहिँ, के भने राजासित गएर माफी मागेर आजसम्म जति खायौँ खायौँ, सबैजना हामी भएर चलाउँछौँ, तपाईँ बस्ने संवैधानिक राजा भनेर चलायो भने ठिक छ, न त आन्दोलन भए सैनिकले लिन्छ अनि 10 वर्ष जान्छ कि 5 वर्ष जान्छ कि 6 महिना जान्छ कि कस्तो हुन्छ थाहा छैन। होसियार भन्छु म नेताहरूलाई।